बुद्धको पालामा घर त्याग्न सक्ने गौतम बुद्ध केही पनि सम्पत्ति नलिएर तर अहिले हजुरहरू र रामबहादुर बमजङहरूलाई किन पैसा चाहिन्छ, पैसा बिना किन कार्य गर्न सक्नुहुन्न भन्नुभएको?
हजुरसँग पैसा छ भने तपाईँले धेरै रमाइलो मोज मस्ती तपाईँको लागि मात्र, तपाईँको स्वास्नी, तपाईँको छोराको लागि मात्रै गर्छ। तर अहिले माछाहरू कति मरिरहेका छन्, कति त्यो भेडा बाख्रा मारिरहेका छन्, तिनीहरूको रिलिजको लागि तपाईँले कहिले त्यो दिमागमा आउँदैन। तर गुरुहरूमा चाहिँ पैसा भयो भने माछा अलिकति छोडिदिउँ, अलिकति भए पनि बाख्रा छोडिदिउँ। तपाईँलाई थाहा छ च्याङ्रा लास्ट 2 वर्ष अगाडि कति धेरै एक्सपेन्सिभ भएको थियो, थाहा छ तपाईँहरूलाई? त्यो किन भयो भन्दाखेरि हाम्रो धार्मिक समूहले पैसा जम्मा गरेर नखाई नखाइकन जम्मा गरेको पैसा लगेर नि च्याङ्रा माथि पुर्याइदिएको थियो। त्यो संसारभरिको शान्तिको लागि खोज गरेर आउने मान्छे, ज्ञानको लागि खोज गरेर आउने मान्छेहरूको एउटा ठुलो महानगरको रूपमा भविष्यमा यो संसार, यो यहाँनिर एउटा नगर बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
पत्रकार महोदय सम्पूर्णमा सर्वप्रथम म खेन्पो सोनम जिर्मेको तर्फबाट धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज हामी ऐतिहासिक एउटा क्षणबाट हामी गुज्रिरहेका छौँ र हामी सबैलाई लाग्छ हामी पत्रकारितामा लागेका प्राय सबै हामी देशप्रति एउटा प्रेम र देशप्रति हाम्रो ठुलो एउटा भक्ति सबैमा रहन्छ। र आज हामी यो रिपोर्टर्स क्लबमा विशेष गरिकन राष्ट्रको हितको लागि, राष्ट्रको पहिचानको लागि, अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई एउटा दार्शनिक अगुवा राष्ट्रको रूपमा पहिचान कायम गर्नको निमित्त संसारभरि प्रत्येक राष्ट्रहरू समृद्धिको लागि अहोरात्र उहाँहरू परिश्रम गरिरहँदाखेरि समृद्धि उहाँहरूले प्राप्त गरिरहेको बेलामा अर्कोपट्टि शान्ति गुमाएर अनि जुन एउटा अशान्त भएको कारणले गर्दा संसार एउटा नराम्रो जुन एउटा प्रकोपबाट गुज्रिरहेको सर्वविदितै छ। विशेष गरिकन अहिले युरोपका केही राष्ट्रहरूमा जस्तै अहिले भइरहेको जुनले झन्डै एक वर्षभन्दा लामो समयदेखि रसिया र अन्य देशहरू जुन होमिरहेका छन्, अहिले संसारै रसियालाई हराउनुको लागि एकपट्टि लागि परेका छन्। रसिया पनि आफ्नो वर्चस्वलाई संसारभरि स्थापित गर्नको लागि लागि परेका छन्। त्यसो हुँदाखेरि हामी हेर्दाखेरि टाढा देशमा, अर्काको देशमा लडाइँ झगडा भए जस्तो लागे तापनि त्यहाँ लडाइँ झगडा भइरहँदाखेरि त्यसको दुष्प्रभाव चाहिँ आर्थिक रूपमा हरेक क्षेत्रबाट हामी समग्र मानव जातिले हामीले झेलिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि अशान्ति नै जुन एउटा समृद्धिको सबैभन्दा ठुलो बाधक हो र यसरी संसारमा अशान्ति नहोस् भन्नका लागि र शान्ति कायम गर्नका लागि आजभन्दा 2500 वर्ष अगाडि, आजभन्दा 2500 वर्ष अगाडि तथागत बुद्ध शाक्यमुनि बुद्धले मात्र नभएर हाम्रो देश नेपालमा कनकमुनि बुद्ध र ककुछन्द बुद्धहरूले पनि त्यस्ता थुप्रै शान्तिको उपदेशहरू हामीलाई दिएर जानुभएको छ। र यो शान्तिको सन्देशहरू, ज्ञानमूलक सन्देशहरू हामीले हाम्रो देशबाट संसारभरि संवहन गर्नु सकेको खण्डमा हामीले संसारलाई नै एउटा राम्रो एउटा प्रतिनिधित्व दिन सक्छौँ, शान्तिको अगुवाई गर्न सक्छौँ। यही अपेक्षा लिएर अहिले हामीले धर्म आइडल क्याम्पेनको माध्यमबाट प्रत्येक वर्ष काठमाडौँमा अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह र त्यसको साथसाथै विश्व शान्ति महायज्ञ र अनि धर्म आदर्श महाअभियानसँग सम्बन्धित कन्फरेन्स राख्ने हामीले एउटा अठोटको साथमा चाहिँ यो अहिले आज हामी घोषणा यो कार्यक्रम यहाँ पुनः गर्न गइरहेका छौँ। र यसरी हामीले कार्यक्रम गरिरहँदाखेरि कसको लागि हो त भन्दाखेरि सर्वप्रथम तपाईँ हामी पत्रकार महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जुन भूमिमा हामी उभिएका छौँ, जुन भूमिमा हामी जन्मिएका छौँ, जुन भूमिलाई हामी कर्मभूमि बनाएर यहाँ बस्ने गरेका छौँ, त्यो भूमिको महत्त्व हामीले जान्नु पर्दछ। हामी काठमाडौँ भनेर सामान्य एउटा सहरको रूपमा, महानगरको रूपमा मात्र हामीले यसलाई चिनेर हामीले आफ्नो जुन आफ्नो पहिचान हो, देशको राष्ट्रको पहिचान हो, त्यसलाई कायम गर्न सक्दैनौँ। काठमाडौँलाई हामीले सामान्य रूपमा अहिले विदेशहरूमा धर्मगुरुहरूले काठमाडौँ भूमिलाई पोटाला सिंहम अर्थात् पोताला भवन, आर्यलोकेश्वर जो चाहिँ गड अफ कम्प्यासन भन्ने गरिन्छ, एउटा कम्प्यासन करुणाको एउटा महान बोधिसत्वको भूमिको रूपमा काठमाडौँलाई चिन्ने गर्छन् र मानिसहरू संसारभरि काठमाडौँमा आइपुग्दाखेरि साक्षात् पोटाला भवनमा आएका अनुभूति गर्छन् र उनीहरूले आफूलाई सौभाग्य मानि ठानेका हुन्छन्। तर हामी चाहिँ काठमाडौँलाई एउटा महानगरको रूपमा मोमो पाउने ठाउँ, यो के भन्छ विभिन्न बिजनेस गर्ने ठाउँको रूपमा मात्रै हामीले यसरी चिनिरहँदाखेरि विभिन्न क्षेत्रबाट हामी अगाडि बढिरहँदाखेरि राजनीतिक अनि कूटनीतिक अनि सामाजिक विभिन्न नीतिबाट हामी अगाडि बढिरहँदाखेरि जुन हाम्रो मौलिक पहिचान हो, मौलिक जुन हामीसँग भएका त्यो एउटा ऐतिहासिक जुन कुराहरू छन् त्यो कुरामा हामी लागि नपर्नु र त्यो बारेमा हामीले जानकारी नहुनु भनेको हाम्रो लागि एक किसिमको ठुलो दुर्भाग्य हो। त्यस कारणले गर्दा काठमाडौँलाई हामीले पोटाला सिंहमको रूपमा यहाँ हामीले चिन्ने गर्छौँ। अहिले संसारभरि धर्मगुरुहरू नेपालको बारेमा विभिन्न धर्मोपदेश गरेर नेपालको ऐतिहासिक परिप्रेक्ष्यको बारेमा जुन एउटा धर्मोपदेश गरिरहँदाखेरि काठमाडौँमा मान्छे आउनको लागि कति आतुर देखिन्छ। यहाँ आयो भने मान्छेले गति प्राप्त गर्छ, पुण्य सञ्चय गर्छ, पापको एउटा शोधन हुन्छ भनेर उनीहरू त्यस्तो खालको मनमा त्यो खालको भावना बोकेका हुन्छन्। र काठमाडौँकै इतिहासको कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो गौसिङ्ग व्याकरण नाम गरेका एउटा पुस्तक छ बहुसूत्रमा, जुन चाहिँ हामी काठमाडौँका नेवार, तामाङ, शेर्पा, गुरुङ समुदायहरूले अहिले त छेत्री बाहुन सबैले नै वाचन गर्ने गरेका छन्। र यो काठमाडौँ के हुन् भन्ने कुराको पूर्ण जानकारी तथागत भगवान बुद्ध स्वयंले पनि वैशालीबाट काठमाडौँ यहाँ गौसिङ्ग पर्वतमा आउनु भएकन एउटा त्यो बेलामा जलमग्न एउटा ठाउँ थियो र अतीतका बुद्धहरूले पनि यो ठाउँमा अधिष्ठान गरेका र वर्तमान बुद्धले पनि गर्नुपर्ने र भविष्यका बुद्धहरू पनि यो ठाउँमा आएर अधिष्ठान गरिकन यो ठाउँ संसारभरिको शान्तिको लागि खोज गरेर आउने मान्छे, ज्ञानको लागि खोज गरेर आउने मान्छेहरूको एउटा ठुलो महानगरको रूपमा भविष्यमा यो संसार, यो यहाँनिर एउटा नगर बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो। नभन्दै भगवान बुद्धको महापरिनिर्वाणको लगभग 54 वर्ष पछाडि अनि महाचीनमा हुथैसान पञ्चशीर्ष पर्वतमा मञ्जुश्री स्वयं जो चाहिँ एउटा देदीप्य काय धारण गरेका मानिसको रूप धारण गरेर काठमाडौँमा पाल्नुभयो। पञ्चमीमा, माघको श्री पञ्चमीमा पाल्नु भएर यहाँका जुन जमेर बसेको पानीहरूलाई निकास गरेर मानव बस्ने बस्ती बसालेका कुराहरू स्वयम्भू पुराणहरूमा पनि सर्वविदितै छ। त्यसरी मानिसहरू विशेष गरिकन चाइनाबाट, जापानबाट, अनि त्यस्तै गरिकन कोरियाबाट, मङ्गोलियाबाट, अनि मलेसिया, सिङ्गापुरबाट र विदेशबाट पनि आउने गर्दाखेरि काठमाडौँलाई एकदमै महत्त्वपूर्ण एउटा धार्मिक स्थल आर्यलोकेश्वर, जो चाहिँ पहिला नै बोधिसत्व उहाँ चाहिँ बुद्ध समान हुनुहुन्छ, उहाँ बसोबास गर्ने उहाँको जन्मस्थलीको रूपमा उहाँहरू चिन्ने गर्छन् र यहाँनिर मान्छेहरू सबै अन्तत अन्तिम जीवन चाहिँ यो ठाउँमा नै उहाँहरूले बिताउने एउटा इच्छा राख्ने गर्छन्। र यस्तो प्रकारको भूमिमा संसारभरिबाट शान्ति प्राप्ति गर्नको लागि आएकाहरूलाई शान्ति प्राप्ति हुने, सिद्धिको लागि, ज्ञानको लागि, स्वास्थ्यको लागि जे इच्छाले मानिसहरू यहाँ आउँछन् उनीहरूलाई ती कुरा प्राप्त हुन्छन् भनेर लङ्ग्रो लुङतेनहरूमा पनि यो गौसिङ्ग व्याकरण नामक सूत्रहरूमा पनि उल्लेखित छन्। ती कुराहरूलाई, ऐतिहासिक कुराहरूलाई मध्यनजर गरेर अब हामीले काठमाडौँको टुँडिखेललाई नै एउटा ध्यानालय जस्तो बनाएर त्यो ठाउँबाट नै संसारका समग्र अनि ध्यान प्रेमी, शान्ति प्रेमीहरूलाई चाहिँ हामीले निःशुल्क बस्न, निःशुल्क खाना, हरेक कुरा ज्ञान शिक्षाहरू प्रदान गर्ने एउटा हबको रूपमा बनाउने अठोटको साथमा अहिले हामीले 20 दिने अन्तर्राष्ट्रिय प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह कार्यक्रम गर्न गइरहेका छौँ। न्युने भनेर भनिरहँदाखेरि सायद हाम्रो पत्रकार बन्धुहरूलाई धेरै नौलो कुरा लाग्छ, तर हाम्रो सबैभन्दा पुरानो प्राचीनतम अभ्यास हो यो। काठमाडौँमा एक समयमा भिक्षुनी कमला धेरै टाढाबाट आएर साक्षात आर्यलोकेश्वरको दर्शन गर्नुभएकन उहाँले सिद्धि प्राप्ति गरेर वज्रयोगिनी समान भएका एउटा यो कथा पनि यो काठमाडौँमै अवस्थित छन्। र भिक्षुनी कमलाबाट नै यो जुन न्युनेको एउटा परम्पराको विकास चाहिँ अहिले समग्र नेपालमा मात्र नभएर भारतमा, एसियामा, युरोपमा, अमेरिका समेतमा अहिले यो फैलिँदै गइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो परम्परा भनेको यो न्युने भनेर उपोषण भन्ने एउटा परम्परा छ, यो चाहिँ हाम्रो प्राचीनतम परम्परा हो। अनि यी कुराहरू पनि हामी पत्रकार बन्धुहरूले बिस्तारै बोध गर्दै जान्ने हो भने हामीलाई हाम्रो देश विकास गर्नुको लागि मूल एउटा स्रोत हामीलाई एउटा थाहा हुन्छ र यसबाट हामी धेरै कुराहरू अगाडि बढाउन सक्छौँ। यहाँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो कतिपय हाम्रो राष्ट्रमा राष्ट्रभक्तहरू छन्, धेरै लागि परेका छन् यहाँ विकासको लागि, तर विकास भनेको कुरो चाहिँ यो प्राकृतिक जुन स्रोतहरूबाट मात्र अनि विभिन्न बिजनेसबाट मात्र अनि त्यस्तोबाट मात्र नभएर एउटा ज्ञान हुन्छन्, त्यो ज्ञानलाई पनि धर्म संस्कृतिलाई पनि हामीले स्रोतको एउटा विकासको स्रोतको रूपमा हामी लिन सक्छौँ, जुन कुरा हामीले अहिलेसम्म गर्न सकिरहेको थिएनौँ। जस्तै आजभन्दा 1988 को घटना, हाम्रो काठमाडौँको सबैभन्दा पुरानो निङमाको कलेज हाम्रो गुरुहरूले स्थापना गर्नुभएको कलेज थियो यहाँ। यो कलेजले बुद्धगयामा त्यो बेलामा इन्टरनेसनल एउटा निङमा मोलम भनेर एउटा आयोजना गर्नुभएको थियो, प्रेयर प्रोग्राम थियो, 10 दिनको प्रोग्राम थियो। 3 ताका हामी जब त्यो ठाउँमा पुगेका थियौँ बिहारको बुद्धगयामा, त्यो बेलामा केही पनि थिएन त्यहाँनिर, एउटा भात खानुको लागि होटल देखिँदैन थियो, हाम्रो नाङ्गो आँखाले देखेका त्यो अझ पनि हामीलाई झझल्को आउँछ। त्यहाँनिर राम्रो खालको गाडी चल्दैन थियो, साइकल बाइक हुँदैन थियो, फुसको घर बाइक हुँदैन थियो। तर आज लगभग 35-36 वर्ष पछाडि हेर्नुहुन्छ भने त्यहाँ यो सिजनमा हाम्रो गुरुहरूले आयोजना गरेको कार्यक्रमलाई अरूले पनि हेरेर गर्ने क्रममा चाहिँ लगभग लगभग 2 महिना 3 महिनामा नै उहाँहरू त्यहाँनिर 3 लाख 4 लाखको हाराहारीमा अन्तर्राष्ट्रिय पर्यटकहरूको त्यहाँनिर एउटा ठुलो जमात त्यहाँ हुन्छ। अन्तर्राष्ट्रिय जुन पर्यटकहरू त्यहाँ दाताहरू र अहिले विकास हेर्नुहुन्छ भने सिङ्गो बिहारलाई नै त्यो एउटा कार्यक्रमले, अन्तर्राष्ट्रिय कार्यक्रमले ठुलो टेवा पुगेका छन्। अर्को एउटा उदाहरण हेर्नुहुन्छ भने आजभन्दा 40-45 वर्ष अगाडि ब्याङ्ककको एउटा धम्मकाया भन्ने एउटा बिहार हामी हजुरले सायद कसैले सुनेका हुनुपर्छ। सानो केही पनि थिएन, जलमग्न एउटा खेती कृषि गर्ने योग्य पनि थिएन त्यहाँ, जलथल भएको कारणले गर्दा। त्यहाँ एउटा गुरुमाले सानो धम्म एउटा धर्मस्थली बनाउनु भयो, ध्यान केन्द्र बनाउनु भयो। अहिले बिस्तारै त्यहाँनिर ध्यान केन्द्र बनाउने क्रममा 10 लाख मानिस एकै पटकमा एकै ठाउँमा ध्यान बस्ने एउटा ठाउँ बनाउनु भएको छ। प्रत्येक वर्ष उहाँहरूले सालमा 2 पटक जस्तो उहाँहरूले ठुलो एउटा कार्यक्रमको आयोजना गर्छन्, जहाँ चाहिँ 7-7 लाख गरिकन विदेशी 14 लाख मात्र विदेशीहरू चाहिँ त्यहाँ थाइल्यान्ड प्रवेश गर्छन्। के को लागि भन्दा त्यो ध्यान र साधनाको लागि। कल्पना गर्नुहोस्, एउटा सानो ध्यान केन्द्रले त्यत्तिका धेरै मानिसहरू भित्रै रहँदाखेरि आर्थिक रूपमा हरेक क्षेत्रबाट हेर्ने हो भने थाइल्यान्डको धेरै ठुलो विकास भइरहेका हामी पाउँछौँ। तर हाम्रो भगवान बुद्धको जन्मभूमि नेपाल लुम्बिनीमा पनि हामीले त्यो खालको कार्यक्रम हामीले गर्न सकेको छैनौँ। त्यो भनेको हाम्रो लागि ठुलो दुर्भाग्यको कुरा हो। हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन् र हामीले भविष्यमा पनि यस्ता त्यस्तै प्रकारका ठुला कार्यक्रमहरू गर्न सकोस्, देशको सर्वाङ्गीन एउटा हित हुन सकोस् भन्ने हेतुले हामीले अन्तर्राष्ट्रिय 20 दिने अन्तर्राष्ट्रिय निःशुल्क अनि न्युने बौद्ध समारोहको कार्यक्रम राखेका छौँ, जसमा 3 दिनको कन्फरेन्स सहित रहेको छ, जसमा चाहिँ हामीले संसारभरिबाट त्यहाँनिर साधकहरूलाई, उपासकहरूलाई निमन्त्रणा पठाउने क्रमहरू हामी जारी राखेका छौँ। र यो आउँदै गरेको चैत्र 15 गतेको जुन कार्यक्रम कमलादीमा छ, प्रज्ञा प्रतिष्ठानमा छ, त्यहाँ चाहिँ हामीले सबै एमबिसीहरूलाई अनि काउन्सिलर्सहरूलाई पनि हामीले त्यहाँ निमन्त्रणा गरेका छौँ। त्यहाँ प्रमुख अतिथिको रूपमा हालै जुन एउटा संस्कृति पर्यटन तथा उड्डयन मन्त्रीज्यू हुनुहुन्छ, उहाँ पाल्दै हुनुहुन्छ। उक्त दिन हामी विशेष गरिकन न्युनेमा हामी के गर्नेछौँ भन्ने कुराको जानकारीदेखि लिएर थुप्रै कुरा हामी पस्कने जमर्को गरेका छौँ। त्यसो हुँदाखेरि पत्रकार बन्धुहरू यहाँहरू समग्रलाई पनि हामी आयोजकको तर्फबाट उक्त दिन पनि रिपोर्ट लेखिदिनु हुन, प्रचार प्रसार गरिदिनुको लागि हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
एउटा विचार
मैले अपेक्षा चाहिँ फरक सोचेको थिएँ हाम्रो, त्यही त भगवान यस्तो हुन्छ, भगवान भनेको दुईटा शब्दबाट भगवान भन्ने शब्द बन्छ। भगलाई हामी भङ्ग पनि भन्छौँ, वानलाई वान त भइहाल्यो। भङ्ग भनेको के हो त? जसलाई हामी चोम भन्छौँ हाम्रो शास्त्रमा, तामाङको भाषामा अनि हिमाली शास्त्रीय भाषामा चोम भन्छ। चोम भनेको के हो भन्दाखेरि नकारात्मक कर्म र अनि क्लेशहरूलाई नष्ट गरेको, नाश गरेकोलाई भङ्ग भन्छौँ। जसमा चाहिँ जसको चित्त सन्तानमा कुनै पनि कर्म र क्लेश चाहिँ रत्तिभर पनि छैन, नाश भएर गएको छ, त्यस्तो अवस्थामा भङ्ग भन्छौँ। वान भनेको समग्र ज्ञान र गुण, यथा र यावत ज्ञान। यथा भनेको भए वर्ग जति पनि छ, भूत वर्तमान भविष्य, अनि यावत भनेको जस्तो छ त्यस्तै बोध गर्ने, त्यो दुईटा ज्ञान र गुण भएकोलाई वान भन्छौँ। त्यसो हुँदाखेरि तथागत बुद्धलाई चाहिँ भगवान भन्ने गरेका पाइन्छ। र अझ मैले यहाँ भन्नु पर्दाखेरि संसारमा थुप्रै प्रकारका बुद्ध भगवान भन्ने गरिन्छ। आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो धर्ममा, परम्परामा, सिद्धान्तमा गुरुहरूलाई भगवान भनेको पनि पाइन्छ। तर तथागत बुद्धलाई भगवान भन्दाखेरि उपयुक्त हुँदैन भनेर जुन व्याकरणको शब्दावलीमा त्यो भएपछि हिमाली भाषामा बुद्धलाई चाहिँ के भनेको छ भन्दाखेरि भगवान निर्वाण भनेको छ। चोमदेन दे, चोमदेन भनेको भगवान, दे भनेको निर्वाण, संसारबाट लोकबाट चाहिँ पूर्ण रूपमा मुक्त भएको हुनाले गर्दा लोकोत्तर भनेको त्यहाँनिर निर्वाण प्राप्त भएकोले त्यसरी बुद्धलाई पनि हामी भगवान भन्छौँ।
अनि एकैछिन, भगवान निराकार हुनुहुन्छ या आकार हुनुहुन्छ?
भगवान निराकार पनि भन्नु मिल्दैन, आकार पनि साकार पनि भन्न मिल्दैन। तथागत भनेको भगवान जुन हुन्छ नि त्यो भनेको चाहिँ शून्यता हो, शून्यता हुन्छ।
अनि शून्यता हुनु आत्मासँग त शरीरको सम्बन्ध हुँदैन भन्ने हुन्छ बुद्ध मार्गमा।
हजुर हजुर, विषयमा जाँदा चाहिँ अलिकति यहाँ दार्शनिक डेफिनेटली
होइन, म विषयमै गएको, अनि हामी जो प्रचार प्रसार गर्छौँ नि, हामी आत्माद्वारा भगवान्लाई पुज्नुपर्छ भनेर घरमा बस्दा पनि त भगवान्को ऊ हुन्छ नि त, मनमा त हुन्छ नि।
हजुर अवश्य घरबाट पनि गर्न सक्नुहुन्छ हजुरले, डेफिनेटली।
अनि अर्को प्रश्न मेरो, हजुरले त्यो टुँडिखेलमा 3 वर्षको लागि बुकिङ गरे भन्नुभयो होइन? 3 वर्षको लागि, 3 वर्षको लागि भन्नुभयो।
हजुर,
यो हजुरहरूको आय स्रोत कहाँबाट आउँछ त यस्तो?
टुँडिखेल बुक गर्दाखेरि पैसा पर्दैन, फ्रीमा हुन्छ।
ए पर्दैन है, निःशुल्क हो।
हजुर, निःशुल्क हो। टुँडिखेलमा पैसाको लेनदेन गर्न मिल्दैन।
गुरु एउटा कुरा तपाईँको यहाँ स्पष्ट भयो, जस्तो 16 दिने न्युने अथवा वाङ अभिषेक हुन्छ होइन, विशेष दिन चाहिँ कहिले हो?
हजुर, एकचोटि फेरि प्रश्न।
जस्तो यो 16 दिने कार्यक्रम विश्व अन्तर्राष्ट्रिय न्युने बौद्ध समुदाय यो 16 दिने हुँदैछ टुँडिखेलमा, यसको विशेष दिन चाहिँ कहिले हो?
खासमा यस्तो छ, जम्मा 21 दिनको कार्यक्रम हो। ओपनिङ डेज चाहिँ हामीले कति मेको 7मा राखेका छौँ। मे 8बाट चाहिँ सुरु हुन्छ। यो सुरु भएर 16 दिन चाहिँ यसको 8वटा एउटा जोडको एउटा साधना हुन्छ। त्यो कन्टिन्यू ध्यान साधना मात्रै हो, त्यहाँ प्रेयर्स पनि हुन्छ। त्यसपछि गएर 17औँ दिनमा चाहिँ अभिषेक र विश्व शान्ति महायज्ञ राखेका छौँ अनि 3 दिन चाहिँ कन्फरेन्स राखेका छौँ। त्यसो हुँदाखेरि सम्भवतः हामी यहाँ सबै दिन नै विशेष दिन नै हुन्छ भन्ने मलाई लाग्छ।
फेसबुकले जुन तपाईँको कार्यक्रमको बारेमा जानकारी दिएको छ चैत्र 30 गते 15 गते दिउँसोको 3:30 बजे 3 बजे, त्यो ठाउँ चाहिँ कहाँ हो?
हजुर, 3:30 बजे त्यो ठाउँ चाहिँ कमलादीमा छ। कमलादीमा त्यहाँनिर प्रज्ञा प्रतिष्ठानमा छ।
सर, मेरो अघिको क्वेसनको राम्रोसँग उत्तर आएन।
एकछिन हजुर प्लिज, म पत्रकार बन्धुहरूलाई के, म
अघिको मेरो मैले सुरुमा गरेको राम्रोसँग प्रश्नको उत्तर आएन।
पनि एउटा मिडियाकर्मी भएको हुनाले गर्दा है, म एउटा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा यो ऐतिहासिक एउटा कार्यक्रम गर्न गइरहेका छौँ।
हजुर, त्यही त म प्रश्नको।
यहाँ दार्शनिक तर्क, अनि वितर्क गर्नुभन्दा पनि हामी सबै मिलेर यो कार्यक्रमलाई कसरी विश्वव्यापी बनाउने, यो विश्वव्यापी भइरहँदाखेरि हजुरहरूको पनि धेरै ठुलो यहाँनिर संलग्नता हुनसक्छ होइन, यहाँहरूको पनि ठुलो योगदान हुनसक्छ।
ठिक छ सर, ठिक छ। त्यो एकदम ठिक छ।
त्यतापट्टि चाहिँ हजुरहरू गएर एउटा प्रश्न उत्तर राख्नुभयो भने अति उत्तम हुन्थ्यो होला।
सर, मेरो सुरुको प्रश्नको उत्तर आएन, म त्यसपछि सकाउँछु अनि त्यसपछि है।
एकछिन होइन, एकछिन त्यो उत्तर
मैले के भनेको थिएँ भन्दाखेरि यो भगवान् हो कि विचार भनेर चाहिँ मैले राखेको थिएँ। त्यो विचारको कुरामा हजुरले केही पनि यहाँ कोट गर्नु भएन एउटा कुरा चाहिँ। किन भन्दाखेरि जस्तो बुद्ध भनेको त प्रष्ट रूपमा हामी जस्तै मान्छे भएर जन्मेका हुन्, एउटा राजाको छोरा होइन, सम्पूर्ण दरबार त्यागेर उहाँले चाहिँ तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको हो। तर भगवान् भनेपछि त तपाईँको जस्तो शिव महादेव भनेर परिकल्पना गरिन्छ नि, बुद्ध त परिकल्पना होइन नि, यथार्थ हो नि सर, होइन?
हजुर,
त्यही भएर उहाँको विचारलाई चाहिँ दर्शन मानेर चाहिँ विश्वभरि दर्शनको रूपमा चाहिँ फैलाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ कि भगवान् भनेर सीमित राख्दा ठिक हुन्छ भन्ने कुरा हो क्या मेरो खासमा।
तपाईँको त्यो एक किसिमको प्रश्न पनि ठिकै हो, तर यहाँ भगवान भनिरहँदाखेरि परम्परादेखि हाम्रो कल्चरमा कस्तो छ भन्दाखेरि जो मान्छे अवगुणहरू रहित छन् र गुण सम्पूर्ण लौकिक र लोकोत्तर गुणले सम्पन्न छ उसलाई चाहिँ भगवान भन्ने एउटा नामकरण दिने गरिन्छ। तर बुद्धत्वलाई भगवान मात्र भन्दा पनि अहिले जुन कम्पेरिटिभली सबैलाई भगवान भन्ने गरिन्छ। अहिले सबै धर्ममा थुप्रै धर्म छ। अहिले तपाईँहरूले त हिन्दू धर्म बौद्ध धर्म भन्नुहुन्छ होला। हामी चाहिँ शास्त्र पढेकोले गर्दा हामीले धर्म यहाँ चाहिँ कस्तो चार्वाकहरू थिए पहिला, वैष्णव थिए, अनि त्यस्तै गरिकन अब शैवहरू थियो, साङ्ख्यहरू थिए, सबैमा भगवान भन्ने एउटा शब्दहरूको प्रयोग पाइन्छ होइन। त्यसो हुँदाखेरि तथागतलाई पनि भगवान भन्ने एउटा नाउँ उपाधि चाहिँ प्रदान गरिएको छन्। तर तथागतको वास्तवमा तथागत स्वयंले पनि आफूले कस्तो अनुभूति, उनको ज्ञानको अनुभूति कसरी गर्नुभएको छ भन्दाखेरि बुद्धत्व लाभ गरेको बेलामा मासम जोमे सेरपहरू चाहिँ माके मिकअप नामके मुङोङिस भनेर त्यसरी भन्नुभएको छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि सबसी टोटल वेसल दुईमा चाहिँ दुईसी ताबु छुइसी धागिङे भनेर भन्नुभएको छ। छवटा प्रकारका यो गुणको उपमा उहाँले दिनुभएको छ। उहाँले पाउनु भएको बुद्धत्वलाई छवटा उपमाबाट भन्नुभएको छ। सब भनेको अति गम्भीर, बुझ्नु भएन? अब यो व्याख्यापट्टि नजाउँ, व्याख्यापट्टि जाँदा मूल हाम्रो समय गुज्रिन्छ, यहाँनिर गएर जान्छ।
गुरु, यो कार्यक्रमको सोच तपाईँको कहाँबाट आयो होइन, तपाईँको समुदाय, अनि यो कार्यक्रमले विशेष गरेर तपाईँहरूको समुदायलाई मात्रै समेट्ने हो कि अन्य समुदायलाई पनि समेट्ने हो होइन?
प्लिज।
अनि कति बजेटमा चाहिँ यो कार्यक्रम चाहिँ तपाईँहरूले समाप्त गर्न खोज्नु भएको छ होइन?
हजुर,
किनभने धेरै यस्तो कार्यक्रमहरू चाहिँ विशेष गरेर मुनाफा कमाउनको लागि गरिन्छ होइन। यदि तपाईँहरूको यो कार्यक्रमबाट मुनाफा भयो भने त्यो रकमलाई तपाईँहरूले कहाँ गएर चाहिँ राख्नुहुन्छ, यसको मलाई उत्तर चाहियो।
एकदमै राम्रो प्रश्न आयो। यो कार्यक्रम गर्ने एउटा हाम्रो एउटा जुन हाम्रो जमर्को चाहिँ लगभग म आफै पनि तामाङ समुदायबाट हो र हामी अहिले म मेरो आफ्नै पुर्खौली जुन भनिरहनु पर्दाखेरि हामी 45th जेनेरेसनमा हामी लामा, हाम्रो गुरुहरू चाहिँ सबै पिता पुर्खा चाहिँ लामै लामा मात्र हुनुहुन्छ। हजुरहरूलाई कतिपयलाई थाहा छैन, नेपालमा पूर्वमा 6वटा घ्याङ हुने गर्दथ्यो। घ्याङ भनेको महाविहार हुने गर्दथ्यो। त्यसको त्यो महाविहार नै त्यो गुम्बा मात्र नभएर प्रशासन चलाउने एउटा प्रशासकीय कार्यालय पनि हुने गर्दथ्यो। त्यस्तो प्रकारको वंशबाट हामी हुर्केर आएको कारणले गर्दा अहिले हजारौँ वर्षदेखि हाम्रो सन्तानहरू चाहिँ लामा मात्र छन्। त्यो कारणले गर्दा र अहिले हाम्रो समुदायमा नेपालमा अब हामी नेपालीहरूमा अलिकति पढेर केही एकाडेमिक एउटा जुन उपाधि पाएकाहरूमध्ये हामी सिनियर हो। त्यस कारणले गर्दा हामीले यो केही न केही हामीले गर्नुपर्छ भनेर अहिले हामीले टेलिभिजनको स्थापना गरेका छौँ होइन। धर्म टेलिभिजन कसैको दानमा कसैको सहयोगमा होइन, आफ्नो बल बुद्धामा हामीले गरेको टिचिङको आधारमा जे जति रकमहरू हामीले दानको स्वरूप पाउँछ त्यो पैसा लगानी गरेर हामी एउटा मिडिया चलाइरहेका छौँ। धर्म टेलिभिजन HD satellite टेलिभिजनमा हामी दर्ता छौँ। अर्को चाहिँ हामी BTMC भनेको Buddhist teaching and meditation centre 2003 सालबाट हामी एउटा निःशुल्क पढाउने ध्यानहरू सिकाउने संस्था हामी चलाइरहेका आएका छौँ। अहिले मोनास्टिक स्कुल प्र्याक्टिकल स्कुल छ जुन अहिले लाइभ भइरहेको छ। यो लाइभ पनि हाम्रै लामा मेरो विद्यार्थीहरूले लाइभ ब्रोडकास्ट गरिरहेका छन्। अनि त्यो प्र्याक्टिकल स्कुलको एउटा सानो नमुना उत्पादनहरू हुन्। त्यसरी हामी सानो एउटा कलेज पनि चलाइरहेका छौँ। र यो अभियान 2009 सालमा नै मैले अब यो खालको एउटा ठुलो अभियान चाहिँ गर्नै पर्छ राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि।
नेपाललाई संसारभरि अगुवा राष्ट्रको रूपमा चिनाउने एउटा माध्यम हो यो जुन अब यो अहिले जुन इभेन्ट्सहरू हो भनेर चाहिँ यो धेरै अगाडि चाहिँ हामीले एउटा परिकल्पना गरेको। र यो जुन इभेन्ट्स भनेको चाहिँ टोटली जोसुकै पनि धनी गरिब अनि नेपाली अथवा गैर नेपाली, यहाँ तामाङ गुरुङ बौद्ध जातिहरू मात्र नभएर यो सबै विश्वभरिको कुनै पनि जातको नै किन नहोस्, बौद्ध मार्गी हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई यो ध्यान र टेक्निक भनेको चाहिँ कस्तो भन्दा औषधि जस्तो, रोगीलाई औषधि दिँदाखेरि तिमी कुन के भन्छ धर्मको हो भनेर सोधिँदैन, त्यस्तै हो। यो टेक्निक भनेको चाहिँ मान्छेलाई शान्ति प्राप्ति गर्ने एउटा माध्यम भएकोले गर्दा सबै जाति, सबै धर्म, सबै समुदायका मानिसहरूलाई हामीले टार्गेट गरेर चाहिँ यो राखेका छौँ। र यसको आर्थिक यति हो भनेर हामी अहिले तत्काल किटान गरेर भन्नु नसक्ला, तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले ल्याएको दान पुग्यो भने राम्रो खानाहरू बाँड्न सकिन्छ, राम्रै व्यवस्था ओढ्ने ओछ्याउने गर्न सकिएला, टेन्टहरू गर्न सकिएला। अरू त्यस्तै खालको दानको सहयोगहरू प्राप्त भएन भने सामान्य खालको हामी एउटा रुखको ओतमा बसेर पनि ध्यान साधना गर्ने व्यक्ति भएकोले गर्दा, त्यो खालको समूह भएकोले गर्दा सामान्य एउटा पाल मात्रै राखेर नेपालीहरूको एउटा त्यो बेलामा हाम्रो व्यवस्था कस्तो हुन सक्छ। सुरुमा चाहिँ हाम्रो नेपालले नै यो कार्यक्रम गरेर देखाउनु सक्नु पर्यो। एकैचोटि विदेशीहरूलाई आउनुहोस् यो गर्नुहोस् भन्दा सायद हामीलाई पत्याउँदैन। त्यसो हुँदा हामीबाट के कस्तो आर्थिक भौतिक सहयोग प्राप्त हुन्छ त्यो प्राप्त भएको अनुसार नै हामीले त्यहाँ त्यो भौतिक संरचनाहरूको व्यवस्था, खानपानको व्यवस्था मिलाउँछौँ। यसमा यति नै खर्च हो भनेर चाहिँ अहिले तत्काल किटान गरेर चाहिँ हामी भन्न सक्दैनौँ।
सर, एउटा क्वेसन मेरो सर, जस्तै दर्ता भएकाले मात्रै सहभागी हुन पाउने भनेर भन्नुभएको छ होइन, अनि दर्ता गर्दा के कस्तो शुल्क लाग्छ त्यो पनि खुलाइदिनुहोस् न।
तुझे दर्ता गर्नेले मात्र यो सहभागी हुनु पाउने भन्ने होइन। यहाँ चाहिँ कस्तो दर्ता गर्नको लागि हामी अनुरोध गरेका छौँ, किन भन्दाखेरि कतिजना मान्छे होला त्यो अनुसारको हामीले संरचना जुन बढाउनु पर्ने हुन्छ, टेन्टहरू, खाने पिउने व्यवस्थाहरू मिलाउनु पर्ने भएकोले गर्दा हामीले लगभग 15 दिन अगाडिसम्म दर्ता जति हुन्छ त्यो अनुसारको चाहिँ हामीले त्यहाँनिर संरचना बनाउनु पर्ने भएकोले मात्र हो। र दर्ता चाहिँ कम्प्लिटली फ्री छ, जोसुकैलाई पनि फ्री छ,
एउटा मैले आउट अफ ट्र्याकै सोध्छु, जस्तै ज्ञानको कुरा आयो नि, बुद्धत्व प्राप्त गर्ने भनेर, जस्तो धेरैजनाहरूको एउटा के कल्पना हुन्छ भन्दा ज्ञान प्राप्त गर्नको लागि मैले तपाईँको जस्तै आवरणमा आउनुपर्छ भन्ने एउटा सोच हुन्छ कि, जस्तै तपाईँको आवरणमा नआइकन पनि मैले ज्ञान प्राप्त गर्न सक्छु कि सक्दिनँ?
अवश्य पनि सकिन्छ, अवश्य पनि सकिन्छ। भगवान बुद्धले के भन्छ बुद्धकालमा गोन्मे सेजिन भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, अनाथ पिण्डक। अनाथ पिण्डकले तथागत भगवान चाहिँ एउटा राजकुमार भएर पनि सम्पूर्ण राजकीय सुख शान्ति त्यागेर उनी बुद्ध भएर संसारको कल्याण गरिरहेका रहेछन्। म पनि अब मेरो धन सम्पत्ति सबै त्यागेर चाहिँ म बुद्धको अनुयायी बन्छु भनेर बुद्ध कहाँ जानुभयो। अनि भगवान बुद्धलाई म पनि सबै त्यागेर हजुरको शरणमा आउन चाहन्छु, मलाई पनि भिक्षु बनाइदिनुहोस् भन्दाखेरि बुद्धले नाइ, तिमीलाई यो बुद्ध भिक्षु नै बन्नुपर्छ भन्ने छैन भन्नुभयो। किन भन्नुहोस् त? जो मान्छेले आफू जुन एउटा साधारण लुगा लगाउँदाखेरि पनि गृहस्थी जीवनमा नै सम्पूर्ण कुरा अरूको लागि समर्पित गरेका छन्, मेरो हो भनेर उसलाई एकदम त्यो जुन आसक्ति छैन भने त्यो मान्छेले रातो गेरुवा लगाएर त्यागेको जस्तो नकल पार्नै पर्दैन, उसले पूर्ण रूपमा त्यागिसकेका छन्। त्यस कारणले गर्दा भगवान्ले के भन्नुभयो भन्दाखेरि तिमी नत्यागिकन पनि भिक्षु समान छौ, किन तिमी भिक्षु बन्नु पर्यो? गृहस्थी रहेर नै तिमीले धर्म गर। अर्थात् धर्म ज्ञान साधना गर्नको लागि भिक्षु भिक्षुणीकै लुगा लाउनु पर्दैन, साधारण लुगामा पनि अनि धर्म ज्ञानहरू गर्न सकिन्छ।
सर अन्तिम प्रश्न गर्छु है मैले सर।
हजुर,
जस्तो बुद्धले चाहिँ सबै कुरा हुँदा पनि उहाँले त्यागेर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, तर अहिले पछिल्लो चरणमा लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बमजनले चाहिँ केही नहुँदा पनि सबै कुरा तपाईँको जम्मा गरेर चाहिँ जेलमा हुनुहुन्छ। यसलाई चाहिँ यो तपाईँहरूले कसरी कुन रूपमा लिनुभएको छ सर?
हजुरको प्रश्नै मैले बुझिनँ।
जस्तो बुद्धले सबै कुरा त्यागेर राजाको छोरा हुँदा पनि उहाँ बुद्धत्व प्राप्त गर्नुभयो, सब छोड्नुभयो, तर अहिले रामबहादुर बमजन जो लिटिल बुद्ध भनेर चिन्छन् नेपालमा, उहाँले केही नहुँदा सबै कुरा सम्पत्ति जम्मा गरेर जेलमा हुनुहुन्छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुहुन्छ भनेको?
मलाई जहाँसम्म लाग्छ उहाँले सबै अब के भन्छ जम्मा गर्ने जुन शब्द भन्नुभयो नि करोडौँ, सायद त्यो हजुरको सोचाइमा अर्कै होला, हाम्रो सोचाइमा आफ्नो आफ्नो दृष्टि छ, हेर्ने दृष्टि छ।
करोडौँ पैसा
एउटा धर्मगुरु भएको नाताले उहाँले गुम्बा निर्माण गर्ने राखेको होला, उहाँको अनुयायीहरू सयौँको सङ्ख्यामा होला, उहाँहरूलाई खुवाउनु, उहाँहरूलाई स्वास्थ्य व्यवस्थापन गर्नु गुरुको कर्तव्य हुन्छ। त्यसो हुँदाखेरि गुरुलाई दान दिने गुरु अरू अनुयायीहरू हुन्छन्, त्यही दानको रकम चाहिँ सायद त्यहाँ जम्मा भएको होला। उहाँले चाहिँ सबै म भोग गर्छु, म यो गर्छु भनेर चाहिँ गर्नुभएको होइन होला जस्तो लाग्छ। किन भन्नुहोस् त, किन म एउटा one point I would like to tell you here, किनभने थाहा छ हामीसँग पैसा कोही बेला अथाह पैसा हुन्छ है, अथाह भनेको 1 लाख 2 लाख पैसा हुन्छ हामीसँग, तर we don't consume this money is people like you know.
उहाँले म प्रश्न
तपाईँहरू पैसा छ भने तपाईँहरू रक्सी खानलाई कसैले रोक्दैन, मासु खानुलाई कसैले रोक्दैन, कतै जानु पर्दैन। तर हामीलाई पैसा छ भने पनि रेस्टुरेन्टमा पस्दाखेरि ओहो मासु बेच्छ यहाँ, गुरुहरू त मासु खानु पस्यो कि रक्सी खानु पस्यो कि, त्यो एउटा सरम लाज भन्ने कुरा हामीमा भइरहन्छ कि त्यो पैसा हामी कहिले पनि त्यो रक्सी मासु विभिन्न प्रकारको काम भोगमा हामी लगाउँदैन। त्यो पैसा कहाँ एउटा इक्विपमेन्ट किनिदिउँ कि त्यो कुनै एउटा बच्चाले सिक्न पाइन्छ, एउटा त्यो खालको सदुपयोग चाहिँ भइरहन्छ। That is why कुनै गुरुमा पैसा अथाह छ भने अनि त्यो चाहिँ एउटा भोगी हो, सर्वभोगी हो भन्न चाहिँ कदापि मिल्छ जस्तो मलाई लाग्दैन।
के हो भने गौतम बुद्धको पालामा घर त्याग्न सक्ने गौतम बुद्ध केही पनि सम्पत्ति नलिएर तर अहिले हजुरहरू र रामबहादुर बमजमहरूलाई किन पैसा चाहिन्छ, पैसा बिना किन कार्य गर्न सक्नुहुन्न भन्नुभएको?
ए हजुर, पैसा नभए त तपाईँ यहाँ आउने नै थिएन नि त, होइन? हामी अलिकति भए पनि यो रिपोर्टर्स क्लबको पैसा होइन, यहाँ सुन्नुहोस् न, एउटा कुरा यहाँ हामी रिपोर्टर्स क्लबमा 20,000 पैसा तिर्यो होइन, यो तिर्ने क्षमता नभएको भए तपाईँ यहाँ आउने थिएन नि त, थियो त?
किन जङ्गलमा गएर पनि त तपस्या गर्न सकियो नि।
चाहिन्छ पैसा, के को लागि चाहिन्छ? हाम्रो स्वार्थीको लागि होइन, स्वार्थको लागि होइन, प्राणी हितको लागि पैसा चाहिन्छ। उक्त बेलामा पनि पैसा चाहिन्थ्यो। भगवान बुद्धलाई पनि उहाँलाई पनि थुप्रो प्रकारको आक्षेप लागेको थियो। हजुरलाई थाहा छ भगवान बुद्धको दाताहरूको जीवनमा कस्तो कस्तो घटना घटेका थिए। अनाथपिण्डक जस्तो ठुलो धनवान व्यक्ति पनि एक कन्ची थिएन उसँग, सबै के भयो त्यो सबै गुमाइसकेका थिए। मान्छेहरूले उसलाई आक्षेप लगाए, तथागतले लुटेर सबै उसको धन सम्पत्ति सबै उ गर्यो। स्वयं बिम्बिसार राजा जो एउटा धनवान र शक्तिशाली राजा थिए, उनको छोरालाई पनि त्यो लागेको थियो, उनको अजातशत्रु छोरा थियो, उनलाई पनि लागेको थियो। र त्यही आक्षेपले गर्दा अनि बिम्बिसार राजालाई कैद गरेर अजातशत्रुले जेलमा मारेका इतिहासहरू तपाईँ हामी सायद पढ्नु भएको होला नि। यो पनि पैसासँग जोडिएका थिए, धन सम्पत्तिसँग जोडिएका थिए। तर भगवानले सुन चाँदी हिरा मोतीको गुच्छा गुच्छा लिएर त कहिले हिँड्नुहुन्न थियो। प्राणी कल्याणको लागि बस्ने ठाउँ, सामान्य आहारको आवश्यकता थियो र त्यो सम्पत्ति चाहिँ प्रयोग गर भन्ने थियो। तर बुद्धलाई आक्षेप लाउने गर्दथ्यो। यसै प्रकारले हामीले बुझ्नुपर्छ। पैसा भयो भन्दामै तपाईँ हामी जस्तो अहिले हजुरसँग पैसा छ भने तपाईँले धेरै रमाइलो मोज मस्ती तपाईँको लागि मात्र, तपाईँको स्वास्नी, तपाईँको छोराको लागि मात्रै गर्छ। तर अहिले माछाहरू कति मरिरहेका छन्, कति त्यो भेडा बाख्रा मारिरहेका छन्, तिनीहरूको रिलिजको लागि तपाईँहरूले कहिले त्यो दिमागमा आउँदैन। तर गुरुहरूमा चाहिँ पैसा भयो भने माछा अलिकति छोडिदिउँ, अलिकति भए पनि बाख्रा छोडिदिउँ। तपाईँहरूलाई थाहा छ च्याङ्रा लास्ट 2 वर्ष अगाडि कति धेरै एक्सपेन्सिभ भएको थियो, थाहा छ तपाईँहरूलाई? त्यो किन भयो भन्दाखेरि हाम्रो धार्मिक समूहले पैसा जम्मा गरेर नखाई नखाइकन जम्मा गरेको पैसा लगेर नि च्याङ्रा माथि पुर्याइदिएको थियो। त्यो कारणले गर्दा यहाँ एक्सपेन्सिभ भएको हो। त्यो भनेको हामीसँग पैसा हुनु भनेको कल्याणको लागि हो, कसैको नकारात्मकको लागि होइन। त्यो त्यसरी हामी बुझ्नुपर्छ है।
हस् हजुर, धन्यवाद हजुरलाई।
हजुर।